सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले माओवादीको जनयुद्ध कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघाती बाटो भएको मात्रै भएको बताउनु भएको छ। 26औं यदु स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले जनयुद्ध कहिले पनि देशको हितमा नरहेको भन्दै कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघाती बाटो भएको मात्रै भएको बताउनु भएको हो। जनयुद्धका कारण खरबौंको क्षति भएको र अहिले गाउँ रित्तो हुनुको प्रमुख कारण जनयुद्ध रहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले बुलेटबाट नभई ब्यालेटबाट राजतन्त्रको अन्त्य भएको र मुलुकमा परिवर्तन सम्भव भएको धारणा राख्नुभयो। शान्तिपूर्ण ढंगले मुलुकमा क्रान्ति सम्भव भएकाले माओवादीको जनयुद्ध गलत थियो भन्ने पुष्टि भएको उहाँले बताउनुभयो। गुरुङले माओवादीले जनयुद्ध बेचेर खाइसकेको भन्दै हिंसा भन्ने शब्दबाट डराएर भागेको तर्क गर्नुभयो।
म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा, जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ। मैले त्यो बेला लेख पनि लेखाएको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। त्यही मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लौसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमायो। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो।
उहाँले नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन गर्न नभई समाजमा देखिएको अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभयो। कार्यक्रममा यदु स्मृति पुरस्कार वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई प्रदान गरिएको थियो।